विशेष है यसपल्टको बङ्गाल विधानसभामा बीजेपीले जुन तरिकाले पूर्ण बहुमतमा सरकार गठन गर्यो र त्यो सरकार गठन गरेपछि सरकारको प्रतिश्रुतिहरू, सरकारले दिएको आश्वासनहरू सायद यो सरकारले पूर्ण रूपमा पुरा गर्छ भन्ने जनताले सोचिरहेको छ। र यसैलाई नै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट पनि हामीले यसलाई बारम्बार अब उहाँहरूसँग विशेष हाम्रो जातीय मुद्दा लिएर नै हामी जोड दिइरहेको छौँ। र यो जोडमा जनताको चाप अनुसार हिजो मात्र जितेका सत्तापक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सत्ता जिटिएमा रहेको थियो र उहाँहरूले वर्तमान सरकारले जुन गोर्खाहरूको समस्या समाधान गर्ने भन्ने जुन चाहिँ प्रतिश्रुति दिइरहेको छ, उहाँहरूले गर्छु भन्ने जुन तरिकाको आश्वासनहरू, प्रतिश्रुतिहरू दिइरहेको छ र त्यसलाई नै आधार बनाएर र यो जिटिए चाहिँ हडल हो, यो चाहिँ बाधा हो भन्ने जुन तरिकाको जनतामा एउटा आत्मविश्वास थियो, जुन तरिकाको एउटा भावना थियो र त्यसलाई उहाँहरूले आत्मसात गर्दै साँच्चै नै अब जिटिएमा बसेकोले गोर्खाल्यान्ड अथवा कुन जुनै एउटा सरकारले दिने संवैधानिक जुन चाहिँ व्यवस्थाहरू छ त्यो व्यवस्थामा बाधा पुग्छ भन्ने जुन तरिकाले उहाँहरूले सोच लिएर सबै विशेष कार्यकारी सभासद श्री अनिल थापा अनि उपाध्यक्ष श्री सन्तवीर सुब्बा अनि अरुण सिंहजी लगायत कल्पना प्रधानले है जिटिएबाट उहाँहरूले राजीनामा गर्नुभयो र एकदमै यो स्वागत योग्य छ। किनभने उहाँहरू बसेर नै सायद जिटिए एउटा बाधा हो भन्ने कुराहरू हाम्रा सांसदले पनि गरिरहेको छ र विगतमा पनि हाम्रा एमएलएहरूले गरिरहनुहुन्थ्यो, सरकारले पनि त्यही कुराहरू गरिरहनुहुन्थ्यो। र यसपल्ट जुन तरिकाले उहाँहरूले एउटा बुद्धि पुऱ्याएर है यसपल्ट सरकारले जुन दिने मनसाय बनाइरहेको छ र त्यसमा बाधा नहोस् भन्ने जुन उद्देश्यले उहाँहरूले है राजीनामा गर्नुभयो त्यो एकदमै स्वागतयोग्य छ। र भोलिको दिनमा उहाँहरूले कुन उद्देश्यले राजीनामा गर्नुभयो भोलिको दिनमा प्रत्यक्ष रूपमा देखिनेछ। यद्यपि अहिलेको अवस्थामा हो भने उहाँहरूले जुन चाहिँ गोर्खाल्यान्डको निम्ति अथवा जनताको जुन चाहिँ जनभावनालाई कदर गर्दै राजीनामा गर्नुभयो त्यो एकदमै स्वागतयोग्य छ। र यसरी नै र सरकारको यो नयाँ सरकारको है बीजेपीको सुवेन्दुको नेतृत्वमा भएको जुन चाहिँ सरकार छ त्यो सरकारको प्रथम आजदेखि जुन बजेट अधिवेशन भइरहेको छ है, सुरु भएको छ र यसमा बङ्गालका गभर्नर आरएन रवि है महोदयले जुन तरिकाले गोर्खाहरूको समाधान अहिलेसम्मको जुन तरिकाको अड्किरहेको जुन तरिकाको यो समस्या समाधान भइरहेको छैन र त्यो लिएर गोर्खाहरूको विशेष गोर्खाल्यान्ड नै भनेर उहाँले जुन तरिकाले सम्बोधन गर्नुभयो है र हामी उहाँको सरकारले गोर्खाहरूको समस्याको निम्ति निदान गर्ने समाधान गर्ने जुन तरिकाले उहाँले प्रतिबद्धता देखाउनु भएको छ त्यो एकदमै स्वागतयोग्य छ। र हामी आशा गर्छौँ यसपल्टको सरकारले गोर्खाहरूको निम्ति जुन चाहिँ समस्या छ त्यो समस्या समाधान गर्छ भन्ने हामी पूर्ण आशा र भरोसा गर्छौँ।